त्यसमा।
डेफिनेटली एकदमै अब त्यही हो। म त हिजो आज रातभरि म सुतेकै छैन, यसो निदाउन खोज्छु अनि त्यही दिपेन्द्र सम्झन्छु। फेरि भयो चाहिँ के भने म उसँग एकदमै नजिक रेडियो अडियो खोलेपछि अनि उसले पनि मलाई दाइ भन्ने, मैले दाइ भन्ने, हप्काउने एकदमै साथी। तर अनि बिचमा अलिकति ग्याप भयो बानेश्वर गएपछि ऊ आफ्नै तालमा। पछिल्लो समय चाहिँ उसले जब एउटा कमेडी लिग कार्यक्रम गर्छु दाइ, दाइ ठ्याक्कै फोन गर्दा उठाउने, अलि रेस्पोन्स दिने तपाईँ नै हो, मलाई तपाईँले साथ दिनु पऱ्यो भने। अनि तपाईँले जिन्दगीमा कहिले साथ दिएको छैन त, म दिइहाल्छु नि भन्ने। मेरो अनि म कमेडी लिगहरू चाहिँ गर्दिनँ, अब त्यही मेरो मुन्द्रे कमेडी क्लब नै फेरि उसमा गर्ने हो, तपाईँ अलि गर्नुहुन्छ। उसले मलाई प्रड्युसर पनि राम्रो छ दाइ, गर्ने भने त्यो राम्रो हुन्छ भने गरौँ, तर म चाहिँ एज अ प्रेजेन्टर मात्रै हुन्छ है दिपेनजी, म अरू यता त गर्न सक्दिनँ भनेपछि उसैले सबै मिलायो, इमेजमा गएर कुरा गर्यो, सबै गर्यो। अनि कमेडी क्लबभन्दा कमेडी हाउस गरौँ नि दाइ, यो चाहिँ राम्रो हुने हो, मैले ज्योतिषलाई पनि देखाएँ भन्यो, हुन्छ त्यो ठिक छ, ठिक छ ल। त्यसपछि म फेरि अमेरिका चाहिँ जानु छ है भने अमेरिका गएँ, 35 दिन म अमेरिका बसेँ, बिचमा कन्ट्याक्ट भएन। अमेरिकाबाट आएँ, आएपछि यो युके जानु थियो, यो जेएनजीको आन्दोलन पछिको कार्यक्रमलाई, त्यो रोकिएको अवार्ड। अनि बिचमा एक दिन मलाई अलिक अर्कै पाराले फोन गरेको, भाइ तपाईँको सेड्युल चाहियो भने। अनि यो दिपेन्द्र किन सन्क्या हौ, क्या हो सेड्युल चाहियो भने कार्यक्रम बसेर अलिक राम्रो कार्यक्रम गरौँ न, त्यो कार्यक्रम छलफल गरौँ, स्क्रिप्ट लेख्ने मान्छे नै जस्तो पाए त्यस्तो गरिदिनु भयो। अनि के सेड्युल माग्यो भने मलाई बसेर दाजुभाइ गफ गरौँ न भने नि, होइन दाइ तपाईँको यो दिन गर्ने भने फिक्स गर्नु पऱ्यो भने बसेर फिक्स त पुरै कार्यक्रम चाहिँ फिक्स गर्नुपर्छ भने, ल ल दाइ भने। अनि तपाईँ हाकिम पारेर नदेखाउनु त भने, हे दाइ ल दाइ है पछि बसौँ है दाइ भने, ल म युके गएर आउँछु नि बसौँ ल भने आएँ। 10 र 11 गते सुटिङ छ अरे भनेर मलाई इमेजको एकजना साथीले फोन गर्नुभयो। कसले भन्यो भने दिपेन्द्र दाइले भने। कहाँ हुन्छ, म भर्खर आएको छु। फेरि निर्साज्यू हुनुहुन्छ हाम्रोमा, निर्साज्यू अमेरिका जानुभएको छ, किन फटाहा कुरा गरे दिपेन्द्रले भने मैले। सक्यो। अस्ति बेलुका मेसेज आयो, उसले मलाई एउटा प्रोमो पठायो, पुरानो भिजुअल राखेर बनाएर रहेछ। अन्त यो पुरानै भयो भने एसएमएसमै, बोलीमा होइन, पुरानै भयो, अलि राम्रो गर्नुपर्ने, यो पिच मात्र हो दाइ, यसलाई अर्कै गर्नुपर्छ भने। ल हुन्छ भने भोलि बसौँ अनि अलिक कुरै गर्नु छ यार तपाईँसँग भनी, अलिक राम्रै गर्नुपर्छ भने। दाइ भोलि त म एकदमै बिजी छु भने। त्यसो भए पर्सि गरौँ भने। दाइ अहिले गफ गर्नु मिल्दैन भने। अब पर्सि भेटेरै गफ गरौँ नि यार भने। हस् दाइ भने नेपालीमा उसले, मैले इङ्ग्लिसमा, मसँग छ अझै। अनि उसले फोन गर्यो मलाई 7:08 फोन गर्यो, म फ्री पनि थिएँ, मैले किन उठाउन मन लागेन। म आज यो सबै हिजोदेखि म यही चर्नामा अचम्म लागिरहेछ। अब फोन उठाएको भए म पनि अब चित्त नबुझेको कुरा त धेरै भन्थेँ, यो कार्यक्रम भने यार तपाईँ स्टुडियो आएर बनाएको छैन, तपाईँ 10 बजे सुटिङ भने मलाई केही भनेको छैन, किन यस्तो भद्रगोल गरे भनेर म गाली गर्थेँ। अनि फोन उठाइनँ। अनि मैले चाहिँ के सोचेँ भने म अब अहिले गर्दिनँ भने उसलाई गाली गरेपछि उसलाई टेन्सन हुन्छ बेकार भनेपछि ल पर्सि भेटौँ भनेर हस् भनेर छुट्टिएको थियौँ। अनि हिजो फेरि गजब के भने म त्यही स्टुडियोमै पुगेँ, हाम्रो अमनजीहरू अहिले एउटा नयाँ कार्यक्रम बनाइरहेको छन्, थमनजीहरू, त्यही कुरा दाइ तपाईँले गर्नुभएको छ, दिपेनजीले गर्नुहुन्छ त यार, दिपेन दाइले गरिरहेको छ, स्टुडियो नारो बनाएर हिँड्छ यताउता केही कुरा त्यही भने यार। फेरि मान्छे कता कता डिस्टर्ब भइरहेछ, म आज भेट्ने भने मानिनँ, आज बिच छु भने भोलि भेटेर म फाइनल कुरा गर्छु, भएन भने अब के कसरी जान सकिन्छ कुरा गर्नु पर्ला, इमेजले पनि कुरा गरिरहेछ भन्दा भन्दै दिनेश काफ्लेको फोन आयो। दिनेश, अँ भाइ दिनेश भन, दाइ दिपेन्द्र दाइको एकदम खराब खबर सुन्नुभयो भन्छ, के यस्तो यस्तो भन्छ। ल म त जिउै सर कामेँ, हतार हतार दाइ अब करिब हो जस्तो लाग्छ मलाई, एकजना फोन गरेँ, हतार कसलाई गर्ने, दिपादिदीलाई गर्ने, उठेन, कसलाई गर्ने, अब अमितजी, अब सँगै अमितजीलाई गर्ने, दाइ हो भन्यो। म यस्तो लाग्यो, यही हो अब दुःख नलाग्ने भन्ने कुरै छैन, सँगै साथी यत्रो बर्थडे मनाइदियो। हामीले बर्थडे बिर्सेका थियौँ। म पहिले त मेरो 2 गते भन्ने बर्थडे थियो, पछि 1 गते भयो, म भन्ने पनि गर्थेँ। त्यसरी मैले जिन्दगीमा कहिले केक पनि काटेको थिएन, त्यसरी बर्थडे मनाइदियो, सबै हाँसे, कलाकारलाई एक गरायो सबैको, त्यस्तो राम्रो हो मानिसहरू हुन्जेल। उता हुँदाखेरि अब यता आएपछि अलिकति यताउता के थियो, फेरि ऊ सबै कुरा सेयर गर्दैन थिए। त्यो अब म कार्यक्रम गर्ने भनेर कमेडी हाउस भनेर सबै रेडी सेट यता त्यता लोगो अब गीत सबै बनाएको थियौँ। अब सकियो यस्तै, त्यो डिसिजन नगरे भने चाहिँ अब अकस्मात डिसिजन गरे देखिन्छ। अरूहरूसँग गफ गर्दाखेरि नर्मलै थियो, अब एकदमै मोटिभेसनल सर्टेन टाइमको घरको कारण चाहिँ अलिकति लाग्यो मलाई पनि।
सर्टेन टाइमको
अब घर त्यो अब घर खाली गर्नुपर्ने भन्ने एउटा भयो। उसले धेरै दुःख गरेर, ऊ एकदम महत्त्वाकाङ्क्षा चाहिँ राख्ने मान्छे हो। घर पनि मनले बनाएको, मैले कति गाली पनि कति खर्च गरेँ, किन खर्च गरेँ भने म गाली गरेँ नि, यो दाइ तपाईँ मलाई सधैँ गाली गर्छ, मलाई आफ्नाले त गाली गर्छ नि भन्थेँ म। अनि मलाई अब के भने एउटा मिल्ने साथी, सुख दुःखको साथी। अब हिजो उसले राम्रो गर्दाखेरि हामीलाई पनि यति राम्रो गर्यो। अब आज रेडियो अडियोले धेरै अहिले पछिल्ला हाँस्य कलाकारहरू कोही न कोही रेडियो अडियोसँग नजोडेको कोही पनि छैनन् होइन, जन्माएको छ।
कोही पनि छैन जन्मको नै।
अनि मैले लेखेँ पनि सारालाई हाँस्य कार्य एफएम खोल्यो, सारालाई हँसायो, सारा हाँस्य कलाकारको बर्थडे मनायो, अनि त्यही हाँस्य कलाकार रुवाएर गयो।
बेला अब हामी पशुपतिमा छौँ होइन, अब कसरी सम्झिनुहुन्छ दाइ हजुरले चाहिँ?
अब यो दुःखद क्षणमा दिपेन्द्र दाई त मैले कमै भने, सरै भने, मेरो चाहिँ जिन्दगीको एउटा स्ट्रगलको फर्स्ट फेज भनौँ न। आज म जहाँ छु, मैले हिजो स्ट्याटस लेखा पनि थिएँ, मेरो तपाईँप्रति गुनासो केही पनि छैन। आज म जहाँ छु, जे गर्दैछु, यो सबै श्रेय तपाईँलाई जान्छ। रेडियो अडियो मैले धेरैचोटि इन्टरभ्यू दिँदा म हिट भएर म कामहरू अरू गर्दै गर्दा पनि मैले रेडियो अडियो जहिले सम्झिन्थेँ, किनकि म चाहिँ एउटा स्ट्रगलको ज्यामी काम बालुवा बोकिरहेको मान्छे एकैचोटि मिडियामा गएर काम गरेको मैले फर्स्ट रेडियो अडियो। त्योभन्दा अगाडि हाँस्य व्यङ्ग्य कलाकार बन्छु भन्ने पनि थिएन। रेडियो अडियो पुगेपछि त्यहाँको स्ट्रगलले, त्यो सरको मोटिभेटले, त्यहाँको हाँस्य व्यङ्ग्य कलाकारको आवत जावत, त्यो हरेक क्षणले मलाई एउटा स्ट्रङ एउटा कलाकार बनायो। आज बजारमा पनि धेरै हाँस्य व्यङ्ग्य क्षेत्रमा चलिरहेको आर्टिस्टहरू पनि एउटा रेडियो अडियोकै प्रोडक्ट हो। हाम्रो सुमन भाइ, राजा राजेन्द्र दाई, सुन्दर भाइ पनि त्यहाँ कामै गरे हो। म आफै पनि त्यहाँ प्रभात लामा, राधिका धेरै हुनुहुन्छ त्यहाँ, अझै पनि कति आउने क्रम थियो। अब यस्तो मलाई लाग्छ दिपेन्द्र सरले यस्तो निर्णय लिनुहुन्छ, यस्तो गर्नुहुन्छ होला भन्ने मलाई कहिले पनि लागेको थिएन, किनकि एक महिना अगाडिसम्म मसँग धेरै कुराहरू भइरहेको थियो। दिनेश यस्तो गर्नु पर्यो, यस्तो गर्दा कस्तो हुन्छ होला भन, तिमी आइडिया गर्दैछौ, तिमी आफ्नो काम प्रोजेक्ट नगर्ने भने मसँग पनि गरौँ भन्नुहुन्थ्यो। अनि मैले सर अब अहिले धेरै ठुलो नआँट्नु, सानो कामहरू गर्नुपर्छ, अहिले धेरै ठुलो बजार पनि त्यस्तै छ भन्थेँ। म आफै गर्न लागेको काम त म अहिले होल्डमा बसिरहेको छु बजारले गर्दाखेरि, भोलि काम गरेर तनावमा जानुभन्दा नगरौँ भन्थेँ। अब पछिल्लो समय अहिले मुन्द्रे कमेडी क्लब गर्न लाग्नु भएको थियो उहाँले, त्यति बेला पनि सुझाव सल्लाह यस्तो गर्न लाग्छु कस्तो होला भन्नुभएको थियो। तर यस्तै गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्दैन थियो, किन उहाँले मलाई फेरि हरेक मेरो अप्ठ्यारो पर्दाखेरि मेरो अलि पीडाको स्ट्याटसहरू देख्ने बित्तिकै कल गर्नुहुन्थ्यो क्या, के भयो तिमीलाई यस्तो न ऊ गर है आफूलाई भन्नुहुन्थ्यो। अनि मलाई मेरो खुसीमा भन्दा पनि दुःखमा चाहिँ बढी मलाई सम्झिने, मोटिभेट गर्ने मान्छे। म जहिले पनि त्यो खुल्दुली सम्झिन्छु, खुल्दुली.com, रेडियो अडियो। अब आज यस्तो भयो होइन, एकदमै दुःख लाग्छ। अब जसरी उहाँले आफ्नो जीवनलाई त्याग्नुभयो त्यो चाहिँ एउटा प्रोसेस। अब भोलि साँच्चै नै अप्ठ्यारो थियो हुन त मान्छेले फेरि त्यो विलय भएपछि सबैले नगराए भए पनि त्यो यस्तो हामी थियौँ भन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो हदसम्मको पीडा, त्यो तनावमा पुग्दाखेरि एकचोटि साँच्चै नै साथीभाइ सबैलाई ल है म चाहिँ मर्ने अवस्थामा पुगेँ, बरु हात समायो भनेको भए नि हुन्थ्यो होला जस्तो मलाई एकदम त्यो भइरहेछ। अब पीडा, ऋण, तनाव सबै, खुसी त को छ यहाँ, 99% मान्छेहरू काहीँ न काहीँ आफ्नो पीडामा छ होइन। अब पीडा भयो, तनाव भयो भन्दैमा हामी चाहिँ अब त्यो गलत प्रोसेसमा लाग्यो भने त यहाँ भोलि को हुन्छ, कोही नै हुन्न नि। सबै कलाकारहरू सबै तनावमै छ नि, हामी पनि तनावमै गर्दैछौँ, राम्रो गर्ने भनेर लागि नै रहेछौँ हो। अब मलाई एकदमै शिखा दिदीको अब रागी एकदमै हामीले माया गरेको सानैबाट देखेको, उहाँ त आफ्नो जीवन एउटा व्यतीत गर्नुभयो होइन, तर बाँच्ने मान्छेहरूलाई एकदमै पीडा, हामीलाई पनि अब सम्झिँदा अहिले म हिजो घटना पुग्ने बित्तिकै घरमा नै पुगेको थिएँ, मेरो हिजो सुटिङ पनि थियो। मलाई त्यो कुरा सुनेपछि त्यो केही पनि फिलै आएन क्या संसारमा, के छ गर्ने यस्तो यार भने जस्तो भयो। आज पनि अब पीडा छ, जे होस् अब उहाँलाई अब के भन्छ, अब तपाईँको आत्मालाई शान्ति मिलोस्, राम्रो होस्। अब बाँच्ने मान्छेहरूलाई पीडा छ। म त एकदमै रागीलाई सम्झिन्छु, उहाँले फेरि छोरीलाई यति धेरै माया गर्ने। मैले हिजो त्यो कुरा सुन्ने बित्तिकै पहिला छोरीलाई सम्झेको, रागीलाई मोटु भन्नुहुन्थ्यो, शिखा दिदी सबै हो। तर जीवनमा हामीलाई धेरै कुरा चाहिँ उहाँले सिकाएर जानुभयो। यस्तो गर्नु हुँदैन थियो, यो लेभलसम्म हुँदैन थियो भन्ने मलाई चाहिँ पूर्ण विश्वास थियो। सुनेर यो घटनाले एकदम दुखित छौँ।
Thank you so much. यति बेला हामी पशुपतिमै छौँ होइन, अब यो घटना चाहिँ तपाईँले कतिसम्म चिन्नु भएको थियो उहाँलाई, अनि किन चाहिँ यो कदम उठाउनु भयो जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
होइन, यो चाहिँ एकदमै हाम्रो कल्पना बाहिरकै घटना भयो, जुन हिजो घटेको घटना मैले पनि त्यही 4-5 बजीतिर थाहा पाएँ र त्यो थाहा पाउँदा एकछिन त विश्वासै गर्न सकिनँ, तर त्यसपछि साथीहरूसँग फोनमा कुराकानी भइसकेपछि चाहिँ घटना घटेको हो रहेछ भन्ने भयो। अब दिपेन सरको कुरामा चाहिँ मेरो मिडिया लाइनको उहाँ गडफादर नै हो। उहाँले नै मलाई रेडियो अडियोदेखि नै एउटा चाहिँ मौका दिएर अहिले म मिडिया करियरमा यहाँसम्म उकालो लाग्न सकेँ अथवा यो यात्रामा छु। अनि उहाँको दुःख सुख उहाँकोसँग चाहिँ धेरै हातेमालो गरेको छु। म उहाँ अगाडि रोएको पनि छु, उहाँसँग खुसी साटेको पनि छु। एक हिसाबले मेरो गार्जेनसिप पनि निभाउनु भयो धेरै टाइम जस्तो, किनभने म 19-20 वर्षमै रेडियोमा प्रवेश गरेर त्यति बेला चाहिँ धेरै कुरा नजान्दाखेरि धेरै कुरा सिकाउनु भएको छ र अहिले यहाँसम्म आइरहँदाखेरि जे जति शिशिर भण्डारी भनेर चिन्छन् दर्शकहरूले, उहाँको ठुलो योगदान छ। त्यो योगदान म बिर्सिन सक्दिनँ। अनि सरलाई यस्तो घटना घट्ला भन्ने त हाम्रो कल्पना बाहिरको कुरा। सरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र चाहिँ शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्छु। यो घटना नहुनु पर्थ्यो, यो घटना भयो र हामी सबै रेडियो सहकर्मीहरू सबैजना उहाँलाई माया गर्ने सबैजना चाहिँ चकित नै परेका छौँ। त्यस्तो अवस्था पनि थाहा थिएन उहाँले किन यस्तो कदम उठाउनु भयो भनेर। मैले एक महिना अगाडि भेटेको हो, नयाँ प्रोग्रामको प्लानिङ गर्दै हुनुहुन्थ्यो। शिशिर अब नयाँ फेरि चाहिँ युट्युबमा एउटा नयाँ प्रोग्राम गरौँ कि कस्तो कस्टिङ लाग्छ, यसरी गर्ने यसरी गर्ने भनेर म रेडियो अडियोको अहिले भएको थापा गाउँको बिल्डिङमा चाहिँ हेर्नै पनि गएर त्यहाँ लोकेसन हेरेर सर यसमा तिनवटा क्यामेरा जस्तो तिनवटा जस्तो क्यामेरा चाहिन्छ भनेर एक खालको खर्च त्यहाँ उ गरेर पनि प्लानिङ भएको। अनि हाम्रो फोनमा लगभग लगभग कुरा पनि भइ नै रहन्थ्यो, तर यो कसरी उ गर्नुभयो सरको मलाई डाउनफलको बारेमा केही पनि थाहा थिएन, उहाँले पनि बताउनु भएको थिएन। अनि सरलाई देखेर हामीले पनि त्यो मुडमा त्यस्तो रमाइलो मान्छेलाई जीवनमा यति ठुलो घटनाहरू घटिरहेछ अथवा डाउनफल भइरहेछ भन्ने सोचिएन। र अहिले चाहिँ धेरै कुराहरू उहाँको घर लोनमा थियो भन्ने कुराहरू सुनिन्छ होइन। जीवनमा उकाली ओह्राली हुन्छ, सबैको दुःख सुख हुन्छ, तर अब त्यसलाई चाहिँ सहेर त्यसलाई चाहिँ हुन्छ नि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच नै हो। अझै उहाँलाई चाहिँ दिपेन सरलाई चाहिँ अगाडिबाटै चिन्नु भएको सन्तोष दाई हुनुहुन्छ। सन्तोष दाई पनि मेरो मेन्टर हुनुहुन्छ रेडियो अडियोदेखि नै। सँगै चाहिँ उहाँको त जन्म ठाउँ पनि सँगै दाइले पनि केही भन्नुहुन्छ होला नि त। सरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँ हाम्रो सम्झनामा सधैँ रहनुहुन्छ। हिजोदेखि म राति पनि राम्रोसँग निदाउनै सकिनँ, टाइम टु टाइम फेसबुकमा आएको आइछ आएको आइछ उहाँको पोस्टहरू फेसबुक भरिएको थियो।
सबै फेसबुक भरिएको नै थियो अलमोस्ट।
अनि अघि स्कुटीमा आउँदाखेरि पनि मलाई त्यो रेडियो अडियोमा जाँदा मैले 3 वर्ष काम गरेँ रेडियो अडियोमा आरजेको रूपमा, तर त्यसपछि पनि म गइरहन्थेँ। अनि सर चाहिँ एकदमै हतारमा हुनुहुन्थ्यो, ढोकाबाट निस्किँदाखेरि टक्क उहाँले गुट्खाहरू केही खानुहुन्थ्यो, अनि टक्क यता शिशिर कहिले आयो, टक्क वासरुम छिर्नुहुन्थ्यो, फेरि आएपछि ल ठिक छ अरू, फेरि फेरि भित्र छिर्नुहुन्थ्यो। त्यो कुराहरू धेरै कुराहरू छ क्या, धेरै कुराहरू याद आउँछ। अनि त्यो कुराहरूले रिकल भइरहेर कस्तो नराम्रो लागिरहेछ। अब यही हो, अब डिप्रेसन अथवा चाहिँ हुन्छ नि तनाव कसरी चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ उहाँले खुल्दुली.com भन्ने कार्यक्रमबाट धेरैजनालाई उहाँको प्रोग्राम सुनेर धेरैजना मोटिभेट पनि हुनुभयो होला, भइरहनु भएको थियो होला। तर त्यस्तो मान्छेले यस्तो डिसिसन लिनुहुन्छ भन्ने त हामीलाई पनि लागेन है। अब एकदमै यो सोच बाहिरको कुरा भयो, एकदम दुःख लागिरहेछ।
Thank you so much sir. हजुर चाहिँ कसरी सम्झिनुहुन्छ उहाँलाई?
मैले रेडियोमा चाहिँ दाइसँग सँगसँगै काम गरेको चाहिँ 64 सालमा सुरुवातदेखि नै हो। तर मैले दाइलाई चिनेको चाहिँ हाम्रो एकै ठाउँ उता घर नवलपरासी। त्यही भएर मैले चाहिँ म सानै हुँदादेखि दाइ 5-6 कक्षा 6-7 कक्षा पढ्दादेखि नै चिन्थेँ कि त्यति बेलादेखि नै स्कुलमा पनि एकदमै जियनदार अनुशासित विद्यार्थीको रूपमा चाहिँ दाइ परिचित हुनुहुन्थ्यो। र दाइले हामीलाई त्यो कहिलेकाहीँ त्यो बेलुकातिर एक्स्ट्रा क्लास पनि पढाउने हो कि आफू 8 क्लास पढ्दा तपाईँको 6 क्लासको लागि होइन, आफू 9 क्लास पढ्दा 6 क्लासको लागि एक्स्ट्रा त्यो पढाउने पनि गर्नुहुन्थ्यो कि। त्यो लेभलको चाहिँ गाउँमा पनि सबैजनाले चाहिँ एउटा बौद्धिक चाहिँ व्यक्तिको रूपमा चिन्ने व्यक्तिले नेपालमै एफएमहरूमा चाहिँ हप्तामा एउटा मात्रै कमेडी कार्यक्रम हुँदाखेरि कमेडी नै रेडियो खोल्ने भनेर चाहिँ मसँग लाइसेन्स लिइसकेपछि सल्लाह गरेर म एचबिसी रेडियोमा काम गर्थेँ। उताबाट पनि चिन्नु भएको, तिम्रो अब कमेडीमा इन्ट्रेस्ट पनि छ, कमेडी स्क्रिप्ट पनि लेख्छौ, गर्नुपर्छ भनेर त्यसरी चाहिँ 64 सालदेखि त्यो स्टुडियो बनाउँदादेखि नै म सँगसँगै छु। सँगसँगै हामी स्टुडियोमा धेरै रात सुतियो, त्यहीँ बसेर धेरै क्रिएसनका कामहरू गरियो होइन, त्यसरी चलिरहेको थियो। अनि मुख्य कुरा चाहिँ आँट दिने मान्छेको रूपमा चाहिँ मैले चिन्छु, हिम्मत दिने मान्छे। मैले एउटा सामान्य एउटा बाइक किन्न पनि म डराइराखेको बेलामा चाहिँ अचानक बोलाएर अनि अब बाइक चढ्नुपर्छ, बेला बेलामा काम लाग्छ भनेर म सक्दिनँ कि दाइ भन्दा ए किन नसक्ने, त्यो हिम्मत। त्यसपछि अरू कुराहरूमा पनि हरेक चिजमा हिम्मत दिने, यो गर्न सक्छौ, सक्दैन कि भन्ने मान्छेलाई किन नसक्ने, अनि राम्रो सकिन्न कि भन्दा 10 चोटि चाहिँ अब स्क्रिप्टहरू लेख्दाखेरि पनि भएन भनेर चाहिँ पटक पटक बरु चाहिँ च्यातियोस् तर राम्रो लेख्नुपर्छ भन्ने त्यसरी चाहिँ सिकाउने गाइड गर्ने एकदम मार्गदर्शकको रूपमा चाहिँ चिन्छु। र त्यो सँगसँगै मेरो त गाउँ पनि सँगसँगै भएको हुनाले चाहिँ अब अहिले त्यो पहिलोचोटि जब सुन्यो घटना सुन्दाखेरि एकछिन त त्यो दिमागमा यस्तो स्ट्राइक हान्यो कि त्यो पत्यार त लाग्ने कुरै भएन। अरूले सोधिरहेछन् मलाई, अब गाउँबाट पनि सोध्ने भए, यता साथी भाइ यता अब मिडिया सर्कलकोतिर नि सोध्नु भएको छ, हो कि होइन आफै म कन्फ्युजमा छु भनिसकेपछि मलाई कस्तो महसुस भयो भन्दाखेरि मान्छे जति अरूलाई सम्झाउने भए पनि उसको मनभित्र के छ भन्ने कुरा बुझ्नलाई धेरै गाह्रो हुँदो रहेछ। र हामीले आफ्ना साथीभाइ हामी आफन्तहरूको उहाँहरूको भावना के छ भनेर हामीले बुझ्ने प्रयास गर्नुपर्छ, ताकि हाम्रा केही दुई शब्दहरूले हौसला मिलेर त्यो जीवन अगाडि बढ्ने चाहिँ प्रेरणा मिल्छ भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा हार्दिक श्रद्धाञ्जली दाई, जहाँ हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्। हाम्रो आत्मामा चाहिँ, हाम्रो मनमा चाहिँ तपाईँ युग युग रहनुहुनेछ। दाईको आत्माको शान्ति। त्यसै गरी चाहिँ सम्पूर्ण परिवारजनमा समवेदना, साथीभाइमा समवेदना व्यक्त गर्दछु।